बादलजी, स्वागत छ यहाँलाई OS नेपालमा।
नमस्कार। Thank you, thank you very much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग दर्जनभरि गीत गाउनुभएका गायक बादल प्रसाई हुनुहुन्छ। उहाँका चर्चित गीत पनि छन्, यहाँले सुन्नु पनि भएको होला यसपालि दसैँमा। अनि त्यस्तै गरी अर्को उहाँको नामसँगै रिलेटेड गीत छ, झिल्केले बजायो घन्कायो मादल।
झिल्केले घन्कायो मादल।
र असाध्यै मिठो गीत, यहाँलाई जति हेरे जति सुने पनि त्यो गीतहरू चाहिँ पुग्दैन। र यस्ता गीतहरू दिइसक्नुभएका गायक आज उहाँले लाइभ पनि हामीलाई गाएर सुनाउनु हुनेछ। फुलको हत्या चाहिँ केही समय अघि मात्रै आएको थियो र सबैभन्दा सुरुमा चाहिँ उहाँको म बादल तिमी वर्षा उहाँलाई परिचय दिने गीत त्यो पनि हो।
सुरुमा हो।
त्यो पनि हो। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ गायक बादल प्रसाईलाई। झापाली छिटो भन्दा फरक पर्दैन। हालसाल चाहिँ काठमाडौँमै बसोबास गर्नुहुन्छ। के गर्दै हुनुहुन्छ आजभोलि बादलजी?
आजभोलि अब त्यही नयाँ सोचहरू बाहिर छ, न्यु इयरमा कतार गइरहेको छ हाम्रो टोली।
अह अह
अनि त्यहाँबाट त्यो गीत सङ्गीत नै हो। अब नयाँ गीतहरू गरिरहेको छु होइन। अब हिजोदेखि एउटा नयाँ गीत सुरु गरेँ। हाम्रो शैलेन्द्र प्रधान बाबु दाई भन्ने हिमालयन टिभीमा हुनुहुन्छ एरेन्जर, उहाँसँग काम गर्छु प्रायः मैले गीतहरू।
हजुर हजुर।
अनि त्यही हो, नयाँ सङ्ग्सहरू रेकर्ड गर्दैछु अहिले।
नयाँ गीतहरू गरिरहनु भएको छ।
हजुर,
एल्बम चाहिँ कतिवटा ल्याउनु भयो बादलजी?
मैले एल्बम चाहिँ एउटा मात्रै गरेँ होइन, किनभने जब मैले एल्बम निकालेँ त्यहाँ पछाडि नेपालमा एकदम एल्बम कम नै बिक्न थाल्यो।
हजुर, सिङ्गल ट्र्याकको जमाना आयो।
त्यो सिङ्गल ट्र्याकको जमाना आयो, युट्युबको जमाना आयो होइन। अनि म सिङ्गल सिङ्गल गर्छु, जस्तो दसैँ गरेँ, फुलको हत्या गरेँ, मार हान्नेले गरेँ होइन, गिरिश दाईसँग सानो सानो नानी गरेँ।
अह
त्यसरी सिङ्गल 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 आइरहेको छु म चाहिँ अहिले।
सिङ्गल सिङ्गल ट्र्याक गरिरहनु भएको छ। दर्शक श्रोताको माया प्रशस्त पाइरहनु भएको छ भन्दा फरक पर्दैन।
माया गर्नुहुन्छ, अब आर्टिस्ट धेरै छौँ हामी होइन, सबैलाई माया गर्नु पऱ्यो। अलिअलि अलिअलि माया मलाई पनि उम्रिरहेको छ।
तपाईँ त स्टेज पर्फर्मेन्स पनि खतरा गर्नुहुन्छ है?
अब स्टेज ठिकै गर्छु, किनभने अब स्टेज अब अडियन्स माझमा राम्रो गरेन भने त फेरि उहाँहरूले फेरि फेरि बोलाउनुहुन्न होइन।
अह
सकेसम्म हामीले आधी घन्टा जति मिनट हामीले स्टेज पाउँछौँ आफ्नो गीत गाउनलाई, त्यो समय चाहिँ हामीले स्टेजमा अलिकति फोकस गरेर कसरी हुन्छ अडियन्सहरूलाई खुसी नै बनाउनु पर्ने हुन्छ।
हजुर।
त्यही भएर ठिकै गरिन्छ, रमाइलो हुन्छ स्टेजमा।
स्टेजमा रमाइलो लाग्छ कि स्टुडियोमा गीत गाउँदाखेरि?
मलाई स्टेजमा रमाइलो लाग्छ, किनभने स्टुडियोमा एक किसिमको फोकस मात्रै हुन्छ होइन, त्यो गीतलाई फोकस गरिन्छ, आफ्नो टेक हानिन्छ, गइन्छ। तर
स्टेजमा चाहिँ
स्टेजमा चाहिँ अब हजारौँ कला अडियन्सहरू हुनुहुन्छ, उहाँको माझमा एक किसिमको एउटा इनर्जी नै छुट्टै हुन्छ नि कलाकारलाई।
उहाँहरूको इनर्जी पनि आफूलाई आउँछ, आफूले पनि इनर्जी पास गरे स्टेजमा गीत गाउनुको मजा छुट्टै छ भन्नुहुन्छ गायक बादल प्रसाई।
छुट्टै छ।
र झिल्के तपाईँको असाध्यै चलेको गीत, यो गीतको भिडियो पनि ठिकठाक बन्यो तर माया चाहिँ राम्रो पायो दर्शक श्रोताको।
हजुर, झिल्के हो। म त्यही खुसी लाग्छ, किनभने म कति देश विदेश गएको छु सोच गर्नलाई होइन। यो गीतले नै मलाई लगभग मान्छे झिल्के बादल भनेर पनि मलाई माया गर्नुहुन्छ उहाँले। र मेरो धेरै भ्युज पनि छैन युट्युबमा होइन, तर पनि त्यो गीतलाई चाहिँ अरू टिभीमा हेरेर टेलिभिजनमा हेरेर उहाँहरूले एकदमै मन पराउनु भएको गीत हो यो।
अह
भिडियो अब त्यसै आफै आफै नै प्रेजेन्ट भएको छु म, अलिकति फरक गराएको छु स्टेजको पर्फर्मेन्सलाई ल्याएर आफ्नो लिपसिङ पार्टहरू गरेर।
अह
मैले किनभने भिडियोमा केटी मान्छे कोही पनि राखेको छैन, आफ्नो सोलो प्रेजेन्ट भएको छु।
अह सोलो प्रेजेन्ट हुनुभएको छ।
त्यही भएर अलिकति मान्छेहरूलाई अर्डर लाग्न सक्छ।
जे होस् राम्रो भयो, मन पराइदिनु भयो, दर्शक श्रोताको माया पाउनु नै ठुलो कुरा हुन्छ।
हजुर हजुर हजुर,
यही गीतलाई लाइभ गाएर सुनाइदिनु न हामीलाई यति बेला।
हुन्छ स्योर। यो गीतको शब्द सङ्गीत चाहिँ कल्याण सिंहको, अहिले चर्चित सङ्गीतकार हुनुहुन्छ।
अह अह अह
यो थोरै गाउँछु, किनकि मेरो ब्याकग्राउन्डमा पनि आइरहेको छु,
त्यो लाइभ भनेकै जे छ त्यो दाइ त्यो साउन्ड अलिकति कम गर्न लगाइदिनुहुन्छ कि जे छ त्यही नै जान्छ होइन बाहिर?
तर म अडियन्सहरूको लागि गाउँछु यो।
ठिक छ।
यो गीतलाई बिन्दुवासिनी म्युजिकले बजार व्यवस्थापन गर्नुभएको छ।
अह
थोरै गाउँछु म। झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा स्वर मिलाई गाउँछ यो बादल। म गीत गाउँछु कान्छी बारुली कम्मर बाँचन, दुई दिनको जिन्दगीमा कान्छी खुले।
यो लाइभमा जे छ त यहाँहरूले त्यही नै हेर्न पाउनुहुन्छ, यसमै छ मजा। र महेश कपुरले हेलो भनेर लेख्नु भएको छ बादलजीको लागि।
Hello,
जीवन अधिकारी रकजी लेख्नुहुन्छ कुल दाई एन्ड क्युट भनेर लेख्नुहुन्छ।
thank you,
करणजीले ह्यान्सी ब्रो भनेर लेख्नु भएको छ।
thank you,
अनि त्यस्तै गरी जय डागीले बादल बब्बाल छ हो भनेर लेख्नु भएको छ। Thank you very much.
thank you, thank
मैले अघि भर्खरै कल्याण सिंहको पनि लाइभ च्याट देखिरहेको थिएँ, उहाँले पनि हामीलाई हेरिरहनु भएको रहेछ पोखरामा बसेर।
you.
म चाहिँ पोखराबाट हेर्दैछु है भनेर लेख्नु भएको थियो। अलिकति कतातिर गयो त्यो लाइभ च्याट चाहिँ।
हजुर,
र यहाँले पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ बादलजीलाई। म सक्दो तपाईँले पठाउनु भएको प्रतिक्रिया, तपाईँले लेख्नु भएको मेसेज जस्ताको तस्तै बादलजी समक्ष चाहिँ पुर्याउनेछु। र एल्बम चाहिँ अब निकाल्ने प्लानिङ छ कि छैन? सिङ्गल ट्र्याकमै व्यस्त बादल प्रसाई?
अब एल्बम भन्दा पनि अब एल्बम गर्ने हो, म त भिसिडी कलेक्सन मैले अब डिभिडी कलेक्सन बनाउन लागेको छु, किनभने अहिले हेर्ने जमाना छ, फेसबुक छ, युट्युबहरू छ होइन।
हजुर
अब अहिले मान्छेहरूले अब त्यो अडियोलाई सुन्दैन खासै, गाडीमा हालेर हुन्छ नि, त्यो टाइम पनि हुन्न उहाँहरूसँग होइन।
हजुर हजुर
त्यही भएर मैले चाहिँ विदेशी जो मेरो मलाई माया गर्ने मेरो श्रोताबिन हुनुहुन्छ हुन्छ नि, मेरो स्पोन्सरहरू हुनुहुन्छ, मैले एउटा डिभिडी गर्दैछु बिन्दबासिनीबाट।
हजुर हजुर।
त्यो डिभिडी मैले विदेशको लागि भनेर स्ट्यान्डर्ड निकाल्दैछु,
स्पेसली विदेशको लागि भनेर।
विदेशको नेपालीको लागि। हजुर
फेरि त्यहीलाई पनि युट्युबले सफ्लक्कै खाएको छ नि त बादलजी फेरि।
होइन, अब यस्तो मैले त्यो भनेको उहाँहरूलाई है, त्यही पनि एउटा मेमोरी हुन्छ हामीलाई, एउटा तिम्रो फोटो भएको एउटा कलेक्सन डिभिडी चाहिँ हामी राख्छौँ अथवा हुन्छ नि त्यो टाइपको लागि पनि त्यो एउटा पनि थोरै पैसा पनि हामीलाई आर्जन हुन्छ, त्यो हिसाबले चाहिँ मैले त्यो गर्नु लागेको छु।
अह त्यो माया उहाँहरूको। अह पक्कै पनि। म्युजिक क्षेत्रमा तपाईँ कहिले प्रवेश गर्नुभयो? सुरुवाती दिनमा तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो, त्यो कुराहरू सेयर गर्नु न बादलजी।
अब 7 वर्ष पुरापुरी हुन लाग्यो लगभग।
अह
सुरुमा आउँदा जम्मा 45 किलोको थिएँ म, 19-20 वर्ष यस्तो कति थियो, 21-22 वर्ष थियो।
अह हजुर
त्यो बेला मैले गीत गराएको थिएँ, म बादल तिमी वर्षा एकअर्कामा सम्बन्ध छ भन्ने थियो।
अह
यसको लिरिक्स म्युजिक चाहिँ प्रमोद निर्माण दाईको थियो, म्युजिक लिङ्क ब्यान्डको हुनुहुन्छ उहाँ।
हजुर
त्यो दिनदेखि आजसम्म अब सङ्घर्ष त डेफिनेट सबैको सङ्घर्षै हुन्छ होइन, यहाँ पैसा भए पनि सङ्घर्ष छ, नभए पनि सङ्घर्ष छ।
नभए पनि सङ्घर्ष छ।
ठिकै थियो। मलाई चाहिँ अब त्यो बेलामा .com चलेको कम्पनी थियो, नेपालको नम्बर 1 कम्पनी थियो म्युजिक.com भन्ने।
हजुर
त्यो बेला मलाई प्रसन्न पौडेल दाई र सुगम पोखरेल दाईले चाहिँ अलिकति सपोर्ट गर्नुभएको थियो चिनजानको लागि होइन।
हजुर
त्यो हिसाबले मलाई खासै त्यस्तो गाह्रो भएन। यतापट्टि म्युजिक एरेन्जमेन्टमा हाम्रो लेट सुनिल बरदेवा दाई जो भर्खरै बित्नु भएको छ, उहाँ एकदमै नेपालको टप एरेन्जर हुनुहुन्थ्यो त्यो बेला पनि, अहिले पनि स्टिल म खत्रै मान्छे हुनुहुन्थ्यो, तर बित्नुभयो होइन।
हजुर अह
अनि उहाँको एरेन्जमेन्टहरू थियो पछि, अनि उहाँहरूको साथहरू पनि थियो। मलाई त्यस्तो खारो त्यस्तो साह्रो स्ट्रगल त गर्नु परेन, तर जे होस् अब अलिअलि पऱ्यो, अलिअलि अब दाइहरूले माया पनि गरिदिनु भयो भन्नुपर्छ।
हजुर। अह तपाईँको म बादल तिमी वर्षावाला गीत सुनाइदिनुहुन्छ कि?
हजुर, यो गीत मलाई एकदमै मनपर्छ, किनभने मेरो नाम पनि बादल थियो त्यो बेलामा होइन।
अह
अब एक किसिमको एउटा हुन्छ नि नयाँ आर्टिस्टलाई एउटा केहीबाट क्लिक भन्ने एउटा चाहना हुन्छ, अनि त्यो गीतमा थोरै गाउँछु।
अह पक्कै पनि। Okay sure.
म बादल तिमी वर्षा एकअर्कामा सम्बन्ध छ, म बादल तिमी वर्षा एकअर्कामा सम्बन्ध छ। यस्तो यस्तो खालको त्यो गीत चाहिँ
वाह, असाध्यै रमाइलो खालको गीत रहेछ। तपाईँको नाम बादल अनि भाउजूको नाम पनि वर्षा भए अझै बेटर हुन्थ्यो। भाउजूको नाम चाहिँ के हो?
बेटर हुन्थ्यो होला, तर अब मेरो भाइको नाम चाहिँ वर्षा हो अहिले फेरि।
ए वर्षाद भयो नि त, वर्षा वर्षा।
बहिनी भए वर्षा हुन्थ्यो, मेरो भाइ चाहिँ वर्षा हो। बेटर। मेरो वाइफको नाम सुषमा, सुषमा हो अहिले, वर्षा होइन सुषमा हो।
अह कति समय अगाडि बिहे गर्नुभयो?
2 वर्ष पुरापुरी हुन लाग्यो अब, 1.5-2 वर्ष, 2 वर्ष हुन लाग्यो।
Love marriage?
हजुर, love marriage, love plus arrange भनौँ न। अब लभ पऱ्यो, पछि माग्न गयो, उहाँहरूले दिनुभयो, मैले लिएर आएँ, त्यस्तै।
त्यस्तै त्यस्तै कुराकानी हो।
हजुर,
र भाउजूको सपोर्ट कस्तो छ तपाईँलाई?
अब ठिकै छ। उसले अब बिचरा ऊ पनि स्टुडेन्ट हो, पढिरहेको छ बाहिर होइन। अब ऊ र म पुरै फरक छ, ऊ पढन दास छ, म गायन दास छु।
हजुर।
अब ठिक छ, उसले अब यसो सपोर्ट गरिरहेको छ, त्यही भएर पनि म कन्टिन्यू अगाडि बढिरहेको छु होइन। सपोर्ट छ, राम्रै छ, राम्रो गर्छ।
राम्रो सपोर्ट गरिरहनु भएको छ होइन त? फेरि पनि तपाईँको लागि आएका लाइभ च्याटहरू हेरिहालौँ हामी। ध्रुव अधिकारी लेख्नुहुन्छ, बादल सर नमस्कार, आज लाइभ हेर्न पाउँदा साह्रै खुसी लाग्यो भनेर लेख्नु भएको छ।
नमस्कार ध्रुवजी, thank you very much, thank you.
र कुमार थापा हुनुहुन्छ, सही छ हौ दादा सही भनेर लेख्नुहुन्छ तपाईँको लागि। पिएम कुलुङ सुपर भनेर लेख्नुहुन्छ। त्यसै गरी तामाङ दिनेशजी हेलो लेख्नुहुन्छ, जय डागीजी हाई लेख्नुहुन्छ। र अलिक अलिक ठुलो साउन्ड आयो। तपाईँ दर्शकहरूलाई के भन्दै गर्नुहोस्, त्यहाँ उहाँहरूले देख्नु भयो भने जस्तो छ। अब लाइभमा अलिकति म कुरा मिलाएर आउँछु ल।
ए हुन्छ हुन्छ हुन्छ। दर्शकहरूलाई के भन्ने, अलिकति यहाँ डिस्टर्ब्सहरू आइरहेछ यो ब्याकग्राउन्ड म्युजिकले, सो माइन्ड नगर्नु होला। यहाँ के कन्स्ट्रक्सनको काम भइरहेछ यतापट्टि, so hope you understand guys, hope you don't mind.
पक्कै पनि म आइसकेको छु, उहाँहरूले सायदै देख्नु भएन छ, त्यही भएर चाहिँ त्यो यहाँ अलिकति अस्ति भर्खरै हावा उडिआएको थियो, त्यसले अलिकति डिस्टर्ब थियो, त्यही भएर चाहिँ
अलिकति त्यही त उहाँहरूले बुझ्नुहुन्छ नि, नेपालमा अलिकति तनावै छ अहिले।
बुझिहाल्नुहुन्छ। तनावै छ, तनावलाई तनाव मान्नु पनि भएन होइन। र सुरुवाती दिनमा जसले पनि सङ्घर्ष गर्नुपर्छ भन्नुभयो होइन यहाँले, र यहाँले पनि गरेर आउनुभयो।
हजुर हजुर,
हामी सबैले सङ्घर्ष त गर्नु नै पर्छ। फ्यामिली सपोर्ट चाहिँ कस्तो तपाईँको?
अब यस्तो हुन्छ, अब अरू बिजनेसमा टन्न पैसा हुन्छ होइन, अब
मम्मी बाबाहरूले चाहिँ छोरा गीत गाउनु हुँदैन भनेर कहिले भन्नुभयो कि भएन?
त्यो सुरु सुरुमा थियो, अब किनभने एउटा एजहरू बितिरहेको थियो, मेरो पनि स्ट्रगलहरू बढी भइरहेको थियो, भने जस्तो भइरहेको थिएन होइन। जब झिल्के आएपछि अलिकति मेरो सोचहरू बढ्न थाल्यो हो। डेफिनेटली जसको पनि छोराछोरी चाहिँ अब कि त हिट हुनु पऱ्यो, सुपर हिट भएर टन्न कमाउनु पऱ्यो, किन एभरेजहरूलाई अलिकति गाह्रै छ फ्यामिलीबाट, किनभने घर चलाउनु पर्छ हुन्छ नि, जेठो बाठो हुन्छ नि, त्यो एउटा किसिमको बाउन्ड्री हुन्छ। तर मलाई ठिकै थियो, त्यस्तो भयङ्कर पनि होइन, झुर पनि होइन, बिचको थियो, ठिक छ। तिमी अब साइड जब केही पनि एउटा केही पनि गर, प्लस गीत पनि गाऊ, एक करोड डेडिकेट चाहिँ नहो भन्नु। तर अहिलेको फ्रेजमा आएर चाहिँ they are happy. जब मैले देश विदेशहरूमा घुम्न थालेँ, डोमेस्टिक सोजहरू बढ्न थाल्यो, अहिले उहाँहरू खुसी हुनुहुन्छ।
अहिले चाहिँ घर परिवारबाट पनि ठिक छ,
समाजबाट पनि एउटा त्यो किसिमको रेस्पेक्ट
नाम दाम कमाएको छ होइन?
नाम दाम अब अलिअलि, अब त्यस्तो धेरै के छ र नेपालमा होइन, नेपालको कन्टेक्स्टमा 3 करोड पपुलेसनमा जम्मा 1 करोड होला, अहिले सबै विदेशमा मान्छे विदेशी हुनुहुन्छ, ठिकै छ, अब यहाँ बाँच्न पुगिरहेछ
त्यस्तो पक्कै पनि। सबै विदेशी रहेको अवस्थामा बादल प्रसाई भोलि विदेशी नै सम्भावना कतिको छ?
होइन। अब म फेरि यस्तो भन्छु, म फेरि अब म होइन नेपालमै बस्छु कर्म गर्छु चाहिँ भन्दिनँ होइन। भोलिको दिनमा होइन म चाहिँ अब नेपालमै बसेर पुरै यो म्युजिकलाई के गर्छु, देशको सेवा गर्छु चाहिँ म भन्दिनँ। अब अहिलेसम्म मलाई पुगिरहेछ, म खाइरहेको छु, म गरिरहेको छु। अब भोलिको दिनमा मलाई पुग्नै छोड्यो, मेरो बालबच्चाहरू हुन्छ, मलाई अब आफैलाई पाल्न गाह्रो भने डेफिनेटली म पनि पलायन हुनुपर्छ। तर अहिलेसम्मको उसमा चाहिँ म त्यस्तो विदेश जान्छु भन्दिनँ, तर भोलिको दिनमा म थाहा छैन के हुन्छ हुन्छ नि, भोलि कसले देखाएको छ र होइन।
के हुन्छ भोलि चाहिँ थाहा छैन यहाँलाई। पक्कै पनि कलाकारहरू विदेशी रहर कि बाध्यता हो बादलजी?
बाध्यता हो, रहर त बिचरा कसलाई हुन्छ र, आफ्नो देशमा धुलो खाँदै मास्क लाउँदै चाबेल जान मन लाग्छ, बागबजार जान मन लाग्छ, कसलाई चाहिँ अर्काको देशमा गएर अर्काको अन्डरमा काम गर्न मन लाग्छ र? बाध्यता हो। अब यहाँ पनि धेरै सबभन्दा मेन त हाम्रो देशको पोलिटिसियनहरू एकदम झोरै छ यहाँ। उनीहरूले अलिकति सिस्टम मिलाएर अलिकति रोजगार राम्रोसँग एउटा वे देखाउने हो भने सायद धेरै नेपालीहरू देशमै फर्केर केही गर्नुहुन्थ्यो होला। तर अब यिनीहरूलाई आफ्नो बच्चा बच्ची पढाउन, यिनीहरूलाई आफ्नो बच्चा बच्चीलाई विदेश पठाउन मात्र यिनीहरू व्यस्त छ नेताहरू। सो बाध्यतै भन्छु, रहर होइन।
नेपालीहरू विदेशिनु।
होइन, अब कति मान्छेहरू पढ्न जानुहुन्छ त्यसको लागि त्यो रहर भन्नुपर्छ होइन, तर कति मान्छे जो काम गर्न जान्छ उहाँहरू त बाध्यतै हो
ल तपाईँलाई दाइ चस्मा खोल्नु पर्यो वाला पनि आयो है लाइभ च्याट।
होइन। ठिक छ, अलिक धुलो अलिक बढी भएर चाहिँ लगाइरह हो।
र फेरि पनि लाइभ च्याटतर्फ लागौँ हामी। तपाईँको लागि विशाल राणा भाट लेख्नुहुन्छ, वाउ दामी छ भन्नुहुन्छ। जय डागी हेलो लेख्नुहुन्छ। बादल खनालजी सेम टु सेम परेछ हौ बादलजी भनेर लेख्नुहुन्छ। ध्रुव अधिकारी एउटा गीत गाउनुहोस् न भनेर लेख्नुहुन्छ। पक्कै पनि उहाँले एकैछिनमा गीत सुनाउनुहुन्छ है। अमर रिजालजी कस्तो राम्रो भनेर लेख्नुहुन्छ। तारा थेबेले पनि हेरिरहनु भएको छ। वाचिङ अल्सो कल्याण सिंहज्यू, मलाई पनि मनपर्ने सिङ्गर हो बादल भनेर लेख्नु भएको छ ताराले। गायिकाले पनि हामीलाई लाइभ च्याट गर्नुभएको छ। अनि त्यस्तै गरी कर्णजीले लेख्नुहुन्छ, उहाँले हल्ला कम गर्नु पर्यो भन्नुभएको रहेछ, रिक्वेस्ट गर्नुभएको रहेछ, भइसक्यो अहिले चाहिँ है। बसन्त खड्काजी नमस्कार राजा भनेर लेख्नुहुन्छ।
नमस्कार नमस्कार,
नवीन सुवेदीजी चस्मा खोल्दा राम्रो होला भनेर लेख्नुहुन्छ। अमर रिजालजी नो प्रब्लम दाई भनेर लेख्नुहुन्छ। प्रकाश श्रेष्ठ मेरो दाई के छ खबर, आजकल फेसबुकमा कुरै हुन छोड्यो, मिस you मेरो दाई भनेर लेख्नु भएको छ।
मिस you to मेरो भाइ, मिस you to.
PM कुलुङजी लेख्नुहुन्छ, दाई धेरै गीत गाउनुहोस् ल भन्नुहुन्छ।
हुन्छ।
PRP Pathakji good luck लेख्नुहुन्छ। प्रकाश श्रेष्ठजी दाई चस्मा खोल्नु न एकदमै खुसी लाग्यो दाई लाइभ देख्न पाउँदाखेरि, फ्रम RUS लेख्नु भएको छ। अनि त्यस्तै गरी सरोवर साउजी नाइस जोक लेख्नुहुन्छ। हाम्रै उहाँको फेसबुक नेम ल ल राम्रो कुरा हुँदैछ है दाई and sister, always miss you, have a nice day भनेर लेख्नुहुन्छ। Thank you very much. त्यस्तै गरी बसन्त खड्काजी लेख्नुहुन्छ, विदेश आएर फाइदा नै नेपालमा के गर्नु भनेर लेख्नुहुन्छ। त्यस्तो पनि नभनौँ होइन, जिन्दगीलाई जस्तो छ त्यो जसरी चलाउन खोज्यो त्यस्तो पनि बनिदिन्छ।
त्यही त होइन, विदेशमा पनि छ सुख छ शान्ति, तर एक किसिमबाट स्ट्रेस मेन विदेशमा बढी हुन्छ होइन। तर पनि अब ठिक छ, सबैलाई विदेशी मात्रै नेपाल फेरि नेपालमा को बस्ने फेरि होइन।
त्यही त।
मैले अघि पनि रहर होला स्टुडेन्टहरूलाई, रहर त्यहाँ पढेर त्यहीँ नागरिकता बन्ने होला, कतिको बाध्यता पनि छ घरमा हुन्छ नि, भूकम्पले घर भत्काएका छन्, कति घरमा त दुई चार खाना पनि पुगिरहेको छैन अझै गाउँतिर होइन।
पक्कै पनि।
त्यही भएर एउटा बाध्यता छ धेरै मान्छेहरूलाई।
लिम्बू केदेमजी लभ you man भनेर लेख्नु भएको छ। मौसम घिमिरे दर्शन बादलजी एन्ड योजनाजी हाल कतारबाट उहाँले हामीलाई हेरिरहनु भएको रहेछ।
कतार आउँदैछु म, यो नेक्स्ट विक कतार पनि आउँदैछु। हाम्रो होराइजन होटलमा सो छ, सो हेर आउनु होला, रमाइलो हुन्छ।
पक्कै पनि धेरैजना कतारवासीले यति बेला हेरिरहनु भएको छ भने बादल प्रसाई चाँडै कतार आउँदै हुनुहुन्छ।
त्यस्तै गरी चित्र खत्रीजी नाइस लेख्नुहुन्छ। ध्रुव अधिकारीजी ह्यान्डसम हुनुहुन्छ हौ, चस्मा खोल्दा। यहाँको चस्मा खोल्नेवालामा चाहिँ साह्रै धेरै आयो बादलजी। पवनजीले लेख्नुहुन्छ नमस्कार हजुर। अनिल आले मगर लेख्नुहुन्छ दामी छ दादा हजुर। बाबुराम सापकोटा वाउ नाइस बादल दाई लेख्नुहुन्छ। सुदीप अर्याल हेलो लेख्नुहुन्छ। प्रशान्त विष्ट हाई लेख्नुहुन्छ। अनुप डागी दाई एउटा गीत जाओस् न त भन्नुहुन्छ। त्यस्तै गरी पुष्प श्रेष्ठ नमस्ते दाई भन्नुहुन्छ। अनि दिपेश भण्डारीजी ग्रेट भोइस दाजु किप it up लेख्नुहुन्छ। धेरैजनाले गीत सुनाउनुहोस् भन्नुभयो।
हजुर,
अब चाहिँ तपाईँको अर्को केही समय अगाडि।
म दसैँ सुनाउँछु।
ओके।
म एउटा सानो मेरो अडियन्सहरूलाई, मलाई माया गर्ने श्रोतालाई के भन्न चाहन्छु भने, कुल पोखरेल हाम्रो माझ हुनुहुन्न अहिले, लेट कुल पोखरेल नेपालको सायद अहिले उहाँ भइदिए भए पप म्युजिकको जेनरल एकदम खतरा एरेन्जर, कम्पोजर, गायक पनि हुनुहुन्थ्यो उहाँ, लेट कुल पोखरेल। उहाँको एउटा गीत आएको थियो 8-10 वर्ष अगाडि, अझ अगाडि भनौँ त्यो त होइन, यसपालि दसैँमा ठुलो दाइ आउने रे भन्ने। त्यसलाई मैले अलिकति चेन्ज गरेर कुल दाईको सम्झनाको लागि भनेर, त्यो मान्छेले बिर्सिन्छ भनेर मैले फेरि गीतलाई रिमेक गरेर छ, यसको अलमोस्ट 8-10 लाख भ्युज छ युट्युबमा पनि, टिभीमा पनि गीत बजिरहेको हुन्छ।
हजुर।
म त्यो गीत फेरि तपाईँहरूको लागि गाउँछु। यसपालि दसैँमा ठुलो दाई आउने रे, बाबालाई रेडियो, आमालाई साडी, भाइलाई घडी, अनि मलाई जिनको पाइन्ट ल्याउने रे, अनि मलाई जिनको पाइन्ट ल्याउने रे, यसपालि दसैँमा। Thank you very much.
एकदमै राम्रो। दसैँको बेला त बादलजी भ्याइ नसक्नुहुनुहुन्छ होला है प्रोग्रामतिर।
त्यो बेलामा त्यो खास मैले गीत रेस्पेक्टली गरेको थिएँ, किनभने कुल दाई बितेपछि अलिकति यो गीतलाई छायामा परिरहेको थियो, यस्तो भिडियो पनि आएको थिएन होइन।
हजुर।
फेरि मलाई एकदम मनपर्ने कुल पोखरेल हुन्छ नि, म एकदम नेपालको सुपरस्टार हुन्थ्यो पप म्युजिक त्यो बेलामा, पप म्युजिकको स्टिल अहिले पनि हामी उहाँलाई मान्छौँ।
हजुर।
अनि ठ्याक्कै म दिमागमा आयो कि एउटा किसिमको रेस्पेक्टको हिसाबले म गीत गर्छु अनि बजारमा फाल्छु भने भिडियो बनाएँ अलिक आफै खर्च गरेर होइन।
हजुर।
जस राम्रो भएको छ गीतको, फ्यान्सहरू राम्रो राम्रो छ नेपाल बाहिर, नेपालभित्र।
फ्यान्सहरू राम्रो पाउनु भएको छ, सबैजनाले माया गर्नुभएको छ। तपाईँ गीत गाउँदा गाउँदै बिचमा एकचोटि टेलिभिजन प्रोग्राम प्रोडक्सनतिर पनि लाग्नुभयो र त्यसपछि म्युजिक भिडियो डिरेक्सनतिर पनि लाग्नुभयो।
हजुर,
यो चाहिँ खास तपाईँको रहर थियो कि कस्तो?
अब म त्यो बाध्यतै हो, किनभने एक कुरो यस्तो हुन्छ, कहिलेकाहीँ अब महिनाभरि प्रोग्राम हुन्छ, कहिलेकाहीँ महिनाभरि प्रोग्राम नै हुँदैन होइन। सबैको त्यही पीडा हो। नेपालमा हजुरको 100 जना कलाकार बिच 10 जनाले प्रोग्राम गरेर होला, मतलब महिनाको 4वटा 5वटा, नभए 80 जनाले सङ्घर्षै गरिरहेको छ कि कोही केमा जब गर्छ, कोही टेलिभिजनमा गर्छ, कोही भिडियो बनाउँछ, कोही तपाईँको ब्याङ्कमा काम गर्छ, कोही इन्सुरेन्समा। त्यो किनभने एउटा पार्ट टाइम जबको लागि हो।
हजुर।
मलाई पनि अब कहिलेकाहीँ प्रोग्राम भइदिरहेको हुन्छ, कहिलेकाहीँ 2 महिना 3 महिना 1 महिना ग्याप हुन्छ। त्यो बेलामा कसरी आफूलाई सस्टेन गर्ने त भन्ने हिसाबमा टेलिभिजनमा काम गरियो, त्यहाँबाट भिडियो बनाउनु थालियो। त्यसले गर्दा मलाई अलिकति मेरो यो गायन पेसामा सपोर्ट भयो, किनभने मैले त्यो गर्दाखेरि मसँग थोरै पैसा हुन्थ्यो, त्यो पैसा यतापट्टि मेरो सिङ्गिङमै म इन्भेस्ट गर्थेँ, रेकर्डिङ गर्थेँ, भिडियो बनाउँथेँ होइन।
हजुर।
सो त्यही हो, बाध्यता हो, रहर त हुँदै होइन, किनभने मलाई इन्ट्रेस्ट गाउन मात्रै छ, मलाई भिडियो बनाउन, मलाई टिभीमा काम गर्नु कुनै रहरै छैन।
आफ्नो भिडियोमा आफै पनि देखिनुहुन्छ।
अब खर्च बचाएको भन्नुपर्छ, मोडललाई 20-25 हजार त्यो तिर्नुपर्छ होइन। अब म आफ्नो गीतलाई आफै न्याय गर्न सक्छु जस्तो लाग्छ, कुनैमा मैले अरूलाई नै खेलाएको छु, तर जुन गीतलाई म बढी आशा गर्छु मेरो गीतहरूलाई, त्यो गीतलाई म आफै पनि न्याय गर्छु जस्तो लागेर आफै आफै पनि गरेर हुन्छु बेला बेला।
पक्कै पनि। र मौसमजीले कतारमा स्वागत छ भनेर पनि लेखिसक्नु भएको छ।
धन्यवाद मौसमजी। 31st हाम्रो सो छ, वैशाख चैत 31 गते हाम्रो प्रोग्राम भइरहेछ। Let's meet, त्यही भन्छु।
यो नै भन्न चाहनुहुन्छ। र विदेशमा नेपालीहरू धेरै भएर पनि नेपाली कलाकारलाई त राम्रै हो नि, होइन र?
फाइदा हो नि त हजुरको। अहिले त सिडनीमा हरेक विक प्रोग्राम भइरहेछ, अस्ट्रेलियामा, दुबईमा, जुन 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 विदेशमा नेपाली पुग्नु भएको छ कन्ट्रिजहरूमा, त्यहाँ हरेक, अब नाइजेरियामा राजपाल राईको प्रोग्राम भइरहेको छ, मैले हिजो न्युज पढाएको थिएँ।
हजुर।
भने यो त एउटा खतरै कुरा हामीले सुन्न पाएँ।
हो।
नाइजेरियामा नेपाली सोच वा भन्ने हुन्छ, किन त्यहाँ इन्डियनको भइरहेको हुन्छ होइन, विदेशीको राजपालको पनि नेपालीको पनि भयो नि त, त्यो हामीले गर्व गर्नुपर्छ।
हजुर।
सो जहाँ नेपाली हुन्छ त्यसले गर्दा पनि हामीले कलाकारलाई एटलिस्ट अहिले विदेश जान पाइरहेछौँ, दुई चार पैसा भित्राउन पाइरहेछौँ कमाएर, एकदम एकदम राम्रो भइरहेछ। हो,
र यस्तो यस्तो फाइदाहरू चाहिँ भइरहेको छ। नेपालीहरू संसारभर लगभग हुनुहुन्छ होइन, खुसी पनि लाग्छ।
हुनुहुन्छ।
अब रहर बाध्यता दुवैले गर्दाखेरि विदेश छिर्नु भएको हुन्छ। र बादल चाहिँ अब यति बेला चाहिँ तपाईँले सहना महर्जनसँग गाउनुभएको थियो है फुलकस क्या?
मार हान्ने भन्ने थियो डुएट छ, मार हान्ने सनासँग,
ए मार हान्ने, ए मार हान्ने, त्यो पनि कस्तो राम्रो थियो, तपाईँकै कम्पोज, तपाईँको शब्द
महेश गेवालीको कम्पोजिसन हो त्यो।
शब्द पनि महेश गेवालीको हो, हामीले सनाएर मैले गाएको थिएँ।
महेश गेवालीको ए गाउनु चाहिँ दुईजनाले भएको, तर तपाईँ राम्रो कम्पोज पनि गर्नुहुन्छ।
हजुर, डुएट गर्छु, म गर्छु, तर आफ्नो गीत आफूलाई अलिक मन पर्दैन, म अरूलाई दिइरहेको हुन्छ।
अरूको लागि चाहिँ मैले देखिरहेको थिएँ केही समय अगाडि हाम्रो इशकजीले तपाईँको बारेमा एकदमै तारिफ गरिरहनु भएको थियो होइन, एकदम राम्रो चाहिँ कम्पोज गर्नुहुन्छ बादलजीले भनेर, अनि तपाईँको कम्पोजमा पनि गाउनु भएको थियो क्या यहाँ आएको बेलामा पनि।
अरूलाई चाहिँ त्यो भाइ ठिक छ, राम्रो मान्छे हो। हजुर हजुर।
अनि त्यस्तो कुराकानी हो। अब यति बेला चाहिँ एउटा गीत सुनाइदिनु तपाईँले हामीलाई।
मलाई एकदम मनपर्ने गीत, जुन गीतले मलाई एउटा अवार्ड पनि दिलायो, बिन्दुवासिनी म्युजिक अवार्ड, कम्पोजिसनमा सुगम पोखरेलले, भोकलमा मैले पप भोकलमा अघिल्लो वर्ष फुलको हत्या भन्ने गीत म आफूलाई पर्सनली एकदमै मनपर्ने गीत हो यो।
हजुर।
यसको लिरिक्स म्युजिक सुगम पोखरेलको हो, यसको मैले गाएको छु। यसको यो भिडियोमा चाहिँ हर्षिका श्रेष्ठ हुनुहुन्छ, मदन खनाल पनि हुनुहुन्छ र यसको डाइरेक्सन चाहिँ हाम्रो सगरमाथामा काम गर्ने विवेक खतिवडा विजयले गर्नुभएको छ। म थोरै गाउँछु।
हजुर,
तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिम्रो खातिर आज मैले फुलको हत्या गरे। तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिम्रो खातिर आज मैले फुलको हत्या गरे। Thank you.
राम्रो गीत, thank you very much, हामीलाई सुनाउनु भयो। र तपाईँको अब हल्ला हो कि वास्तविकता हो म जान्दिनँ, तपाईँ विवाहित हुनुभन्दा अगाडि चाहिँ तपाईँको विभिन्न हिरोइनहरूसँग नाम जोडिएको थियो, यस के थियो?
ओहो, अन्त होइन, अब काम गर्ने क्रममा डेफिनेटली अब नाम जोडिन्छ, त्यो यहाँ पनि होइन, हरेक मिडियामा जहाँ पनि मिडियामा जोडिन्छ। किनभने हर्षिका मेरो साथी हो, धेरै धेरै होइन, उनीहरू साथीहरू हामी एकदमै मलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ इन्डस्ट्रीमा।
हर्षिका, नम्रता होइन?
म पर्सनली भन्छु, आज जसले मलाई हेर्दै हुनुहुन्छ यो इन्डस्ट्रीमा मलाई उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। मेरो अडियोदेखि लिएर मेरो भिडियोमा जुन बेला मसँग पैसा हुँदैन थियो, उहाँले मलाई फ्रीमा खेलिदिएर हुन्छ कि हुन्छ नि, एउटा कसरी हुन्छ मोरल्ली एउटा मनबाट मलाई सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नुभयो।
त्यो नामसाम जोड्यो भन्दा पनि we are very good friend भन्छु म चाहिँ, त्यो नाम जोडिया मात्रै हो, त्यसमा कुनै सत्य छैन।
त्यसमा सत्यता छैन भनेर पनि उहाँ क्लियर भइसक्नु भएको छ। व्यस्त हुनुहुन्छ है, फिट कसरी रहनुहुन्छ आफू? गायनलाई टाइम दिइरहनु भएको हुन्छ?
होइन, त्यस्तो व्यस्त पनि होइन, जुन चाहिँ अब मेरो अडियन्सहरू हेर्दा 24 आवर व्यस्त पनि होइन।
त्यही त यहाँ देखिन्छ होइन, तर देख्नु र वास्तविकता चाहिँ अलिकति फरक हुन्छ।
त्यो मैले भने नि फ्यान्सहरूले त्यो त आमामा भन्यो, तर हाम्रो भित्र रियालिटीमा ठिक छ, कति मान्छे होला नि व्यस्त होला नि, जस्तो कमल खरेल दाई व्यस्त हुनुहुन्छ होइन, सुगम पोखरेल दाई व्यस्त हुनुहुन्छ।
हो, सुगम पोखरेल व्यस्त हुनुहुन्छ।
मैले अघि नै भने 100जना कलाकारमा 10जना 8जना 5जना एकदम व्यस्त छ, 80जना स्ट्रगलै गरिरहेको छ कि कसरी हुन्छ आफूलाई बेलुका त्यो हुन्छ नि सर्भाइभ।
हो, राइट। सर्भाइभ कसरी हुने होइन?
अब मेरो त अफिस छ दिल्ली बजारमा, अफिस जान्छु अनि राजिमपाट जान्छु, विजय लामा दाईहरू हुन्छ मेरो प्यारो दाईहरू, भरत सुरल दाईहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्छु, किरण लाखोल दाईहरूलाई भेट्छु होइन, उहाँहरूसँग टाइम पास गर्छु, त्यसरी नै हुन्छ नि।
हजुर।
अनि बाँकी समय चाहिँ अब त्यो प्रोग्राम हुन्छ, रेकर्डिङ त्यही, त्यस्तो बबाल व्यस्त पनि छैन त्यो।
यस्तो यस्तो कुरामा क्लियर पारिदिनु भयो उहाँले, जस्तो देखिन्छ होइन त्यस्तो चाहिँ हुँदैन। त्यही पनि मान्छेहरूले हुन्छ, अब मलाई नै भनिरहेको हुन्छ, त्यस्तो व्यस्त त म पनि छैन नि त होइन, कसरी टाइम म्यानेज गरेको, त्यस्तो व्यस्त हुँदैन होइन।
त्यही त, त्यही त, त्यही त,
त्यो टाइम मिलाउन जति पनि सकिन्छ, केलाई इम्पोर्टेन्ट दिने भन्ने मात्रै हुन्छ होइन।
हो नि, त्यही त, हो हो हो।
र बादलजी व्यस्त भइकन पनि समय दिनुभयो होइन, इन्टरभ्यूको लागि आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो, thank you very much. जाँदा जाँदै आफ्नो अडियन्सलाई केही भन्नु न।
ओएस नेपाल मैले धेरैपल्ट धेरै नै हेरिरहेको छु, लाइभ हेरेर हुन्छु योजनासँग, अनि धेरै कलाकारसँग विनोद ढकालको हेरेको थिएँ, रोशन श्रेष्ठको हेरेको थिएँ, त्यस हेरेर हुन्छु। र मलाई पनि आउनु मन लागिरहेको थियो, तर पनि अलिकति कता कता के मिलिरहेको थिएन हाम्रो योजना र मेरो प्लान चाहिँ हाम्रो एक महिना अगाडि थियो, 2 महिना अगाडि थियो, तर अलिकति म पनि कता कता उ भइरहेको थिएँ।
हजुर, अगाडिकैदेखिको हो,
So thank you very much Yojana तिमीलाई, अनि ओएस नेपाललाई thank you very much. र अडियन्स हाम्रा भगवान् हुन्, तपाईँहरू बिना हामी केही पनि छैनौँ, हामी जिरो छौँ।
भगवान हुनुहुन्छ।
तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ पाइरहौँ। जय गीत, जय सङ्गीत।
राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। ड्याङ ड्याङ डुङ्नु भइरहेको छ, सो हामीले अलिकति छिटो पनि गऱ्यौँ। र thank you very much.
त्यही त,
कुनै दिन फेरि हामी बादल प्रसाईसँग कुराकानी गर्नेछौँ।
अनि फेरि आउनुहोस्।
बाई, टेक केयर, नमस्ते।
Thank you.